Welcome to the seventh episode of Facebook Live with Ganesh. दर्शकहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक डिसी नेपाल मार्फत र प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेश लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म Ganesh Khadka. Facebook Live with Ganesh एउटा यस्तो कार्यक्रम हो जहाँ हामीले समाजमा उल्लेखनीय योगदान दिएका व्यक्तित्वहरू जो समाजमा चर्चा गर्न लायक छन् त्यस्ता व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। यसै क्रममा डिसी नेपालसँगको सहकार्यमा आज पहिलोचोटि हामी उपस्थित भइसकेका छौँ लन्डनको सिने स्टुडियोबाट। मिडिया पार्टनरमा हुनुहुन्छ हामीसँग we Nepali, London nepalnews.com र नेपाल टिभी पार्टनरमा हुनुहुन्छ नेपाली टिभी। म कार्यक्रममा स्वागत गर्न चाहन्छु 2016को मिस युके नेपाल टेनिसा राणा। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you दाई। अनि अहिले लाइभ हेर्दै बसिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दमा मेरो सादर नमस्कार।
अनि कस्तो बितिरहेको छ तपाईँको जिन्दगी यतिखेर?
रमाइलो छ दाई। मैले धेरै त डिफरेन्स त पाएको छैन, बट अहिले चाहिँ एकदम रमाइलो भएको छ। म कति धेरै गेस्ट अपियरेन्समा गएँ, मलाई कति धेरै गेस्टमा बोलाउनुहुन्छ एन्ड मलाई एकदम खुसी लाग्छ कि म त्यहाँ गएर मलाई मान्छेहरूले चिन्न सक्नुहुन्छ, मलाई त्यहाँ गएर कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ एन्ड then मेरो लागि एकदम खुसीको कुरा हो दाइ।
तपाईँ मेडिकल स्टुडेन्ट, मेडिकलको फर्स्ट इयर स्टुडेन्ट र यो जुन लिप छ तपाईँ अहिले ग्ल्यामर वर्ल्डमा जाँदै हुनुहुन्छ, एउटा ग्ल्यामरस वर्ल्ड र मेडिकल स्टुडेन्टको ब्यालेन्स चाहिँ कसरी मिलाउने सोच्नुभएको छ?
म यो ग्ल्यामर इन्डस्ट्रीमा चाहिँ दाइ पहिल्यैदेखि इच्छा थियो। सानो हुँदा मैले मम्मीलाई भन्थेँ म फेसन डिजाइनर हुन चाहन्छु मम्मा भनेर। अनि मैले हुर्किने बेलामा मैले हुर्किँदै आएको अनि मैले मिस युनिभर्स, मिस वर्ल्ड हेर्थेँ अनि ऐश्वर्या राई जित्नुभएको थियो। I grew up watching all that, but मैले चाहिँ भित्रबाट चाहिँ कहिले हिम्मत आएन कि दाइ जस्तो यो इन्डस्ट्रीमा जान्छु भनेर। अनि साइन्स चाहिँ मलाई एकदम पहिलादेखि मन परेको सब्जेक्ट हो, सो मैले चाहिँ त्यतैतिर लिड गरेँ। अनि यो इयर चाहिँ मलाई मम्मीले पुस गर्नुभएको त्यो यो इन्डस्ट्रीमा, अनि आएर पनि सफलता पनि भयो। सो ब्यालेन्स गर्न चाहिँ दाइ एजुकेसन चाहिँ जहिले पनि मेरो लागि फर्स्ट प्रायोरिटी हुनेछ, त्यही पनि त्यो बेला चाहिँ मैले राम्रोसँग ब्यालेन्स चाहिँ कोसिस गर्नेछु, बट अलवेज चाहिँ मेरो एजुकेसन चाहिँ प्रायोरिटी राख्नेछु दाइ।
जस्तो दर्शकहरू, यतिखेर तपाईँहरू लाइभ हेरिरहनु भएको छ भने कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। कुन ठाउँबाट कमेन्ट गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु भयो भने चाहिँ हामीलाई थाहा हुनेछ कहाँबाट प्रश्नहरू आइरहेको छ। तपाईँको क्वेसनहरू डाइरेक्टली म आजको गेस्टसँग राख्नेछु अनि हामीले कार्यक्रमलाई तपाईँहरूको विचारहरू, तपाईँको क्वेसनहरू, कमेन्टहरू त्यसै माझमा राख्। मसँग हुनुहुन्छ 2016को मिस युके नेपाल टेनिसा राणा। तपाईँ के सोचेर एन्ट्री गर्नुभयो मिस युके नेपालमा?
मैले भने नि दाइ, मलाई चाहिँ मेरो मम्मीले पुस गर्नुभएको यो जाऊ भनेर। म चाहिँ यहाँको, म चाहिँ इनसाइड मी मलाई चाहिँ I didn't think मैले जित्छु भनेर आएको होइन, जित्नु चाहिँ आएको हुन्छ, everyone has that dream होइन। त्यही पनि म चाहिँ यहाँ मेन इम्पोर्टेन्टली चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स, आफ्नो सेल्फ इस्टिम अनि लाइफमा मैले केही गर्छु भनेर त्यही विचारमा आएको दाइ म चाहिँ।
तपाईँ डिफ्रेन्स जुन एउटा मिस युके नेपाल हुनुभन्दा अगाडि र मिस युके नेपाल भइसकेपछि जुन एउटा भिन्नता देख्नुभएको छ, तपाईँ धेरै कार्यक्रममा आजकल देखिनुहुन्छ, तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागिता देखिन्छ।
हजुर,
कता कता हामी दर्शकहरूलाई लाग्छ कि एउटा प्लेटफर्म मिस युके नेपाल हुनै पर्ने हो त्यो तपाईँको इन्भल्भमेन्टको लागि, अथवा मिस युके नेपाल नभए पनि तपाईँको इन्भल्भमेन्ट रहन सक्छ भन्ने विषयमा चाहिँ के छ तपाईँको विचार?
त्यो कुरा चाहिँ दाइ यस्तो हो कि दाइ, अब यो प्लेटफर्म मैले जितेँ नि, अब सबैले मलाई मिस युके नेपाल 2016 भनेर चिन्नुहुन्छ। मैले सुरुमा पनि कति धेरै यस्तो सोसियल इभेन्ट्सहरूमा जान्थेँ मेरो फ्यामिलीहरूसँग, मेरो पेरेन्ट्सहरूसँग। त्यति बेला चाहिँ मेरो टाइटल थिएन, एउटा पर्सनालिटी थिएन, तर मान्छेले चिन्न पनि सक्थेन कि दाइ। अनि हजुरले भन्नुभयो नि त्यो जित्नै पर्ने कुरा होइन, लाइक मिस युके नेपाल कन्टेस्टेन्ट भनेर पनि मेरो कन्टेस्टेन्ट साथीहरूले, मेरो बहिनी दिदीहरूले they are doing so much दाइ। अनि जित्नै पर्छ भन्ने कुरा होइन कि दाइ, तिनीहरूले नि कन्टेस्टेन्ट भएर पनि के गर्नुभएको छ भने अब नाम बस्यो नि त फर लाइफ।
सो मेरो विचारमा चाहिँ जित्नै पर्ने चाहिँ I don't think is a necessity.
तपाईँलाई कस्तो लाग्छ, कुन तपाईँमा भएको एउटा कुन क्वालिटी हो जसले गर्दाखेरि चाहिँ यो टाइटल पाउन सफल हुनुभयो? के लाग्छ, केले गर्दाखेरि चाहिँ हाम्रो जजेसहरूले तपाईँलाई जज गरेर तपाईँलाई ताज, मिस युके नेपालको ताज दिनुभयो?
मेरो ओपिनियनमा चाहिँ I think मेरो त्यो जेन्युन छ नि दाइ, मेरो पर्सनालिटी त्यो होला। म चाहिँ कहिले त्यो छलपटल के गर्न आउँदैन दाइ, म चाहिँ जहिले पनि रियल हुन्छु मान्छेहरूसँग नि। अनि त्यही होला मेरो क्वालिटी that जजेसहरूलाई, मेरो अडियन्सहरूलाई मन पऱ्यो होला दाइ।
दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष र प्रत्यक्ष रूपमा प्रसारण भइरहेको यस कार्यक्रमलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी सेकेन्ड फेज, कार्यक्रमको सेकेन्ड फेजमा चाहिँ तपाईँहरूको कमेन्ट लिनेछौँ। तपाईँका जिज्ञासाहरू केही सोध्न चाहनुहुन्छ भने चाहिँ हामी मिस युके नेपाल 2016 टेनिसा राणाजीसँग राख्नेछौँ तपाईँका विचारहरू। यसै क्रममा म देखिरहेको छु करिब करिब 400को सङ्ख्यामा लाइभ हेरिरहनु भएको छ। लन्डनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ कार्यक्रम फेसबुक लाइभ विथ गणेश। हामीले आगामी पहिलाका एपिसोडहरूमा अरू च्यानलबाट गरे तापनि हाम्रो प्रयास विश्वमा रहेका नेपालीहरू सबै माझ पुग्नको लागि चाहिँ हामीले यसरी समाजमा इन्फ्लुएन्सियल व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। कहिले राजनीति, खेलकुद, शिक्षा जुनसुकै विषयमा पनि रहेर कुरा गर्न सक्नेछौँ। आजको क्रममा मैले तपाईँलाई भनिसकेँ, हामीसँग हुनुहुन्छ मिस युके नेपाल 2016। यसै क्रममा म एउटा प्रश्न चाहिँ के सोध्न चाहन्छु भने, जति पनि मिस युके नेपाल जितिरहेको क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूको अन्तत टार्गेट, प्राय जसोको टार्गेट चाहिँ नेपालमा गएर पनि मिस नेपालको लागि प्रतिस्पर्धा गर्ने रहन्छ।
हजुर,
त्यति मात्र नभएर विदेशबाट एउटा ट्रेन्ड पनि बसेको जस्तो लाग्छ। विगतका एपिसोडहरू हेर्ने हो भने हामीले जस्तो यहीँबाट जानुभएको थियो दुर्गा गुरुङ, जो 2012 को मिस युके नेपाल हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो सृष्टि श्रेष्ठ पनि यहाँबाट जानुभएको थियो। त्यसै गरी इशानी श्रेष्ठ र इभाना मानन्धर 2015 को मिस नेपाल, उहाँहरू युएसबाट जानुभएको थियो। कता कता बाहिर बस्ने मानिसहरूलाई सजिलो भएको हो कि तपाईँको इन्भल्भमेन्ट फ्युचरमा जान सक्ने सम्भावना कस्तो छ?
I think मिस युके नेपाल जितेर to go to Miss Nepal and take part in Miss Nepal एकदम ठुलो प्रिभिलेज हो दाइ। यहाँ गएर हामीले प्रिभियस विनर्स र मैले पनि डाइरेक्ट एन्ट्री पाउँछ मिस नेपालमा। अनि त्यो चाहिँ एकदम ठुलो, मैले भने एकदम ठुलो प्रिभिलेज हो फर मी। मेरो एजुकेसन जहिले नै मेरो मोस्ट प्रायोरिटी हुनेछ। अन्त के हुन्छ भने दाइ, त्यो चाहिँ अलिकति इक्जाम भएको बेलामा छ क्या दाइ, अप्रिलतिर रहेछ। मैले हेरेको थिएँ, मैले त्यो रिसर्च गरिसकेको थिएँ क्या। अनि ऊ ट्रेनिङ पनि 6 हप्ता रहेछ। सो मेरो इक्जाम अनि मेरो एजुकेसनलाई if it doesn't affect it, म चाहिँ डेफिनेटली कन्सिडर गर्नेछु दाइ। I think it's a great opportunity that मैले चाहिँ मिस गर्न चाहन्न।
हाम्रो पनि धेरै धेरै शुभकामना छ। पक्कै पनि तपाईँ जानुभयो भने बेलायतवासी नेपालीहरू अथवा बाहिर बसेको डिसी नेपाल हेरेर रहनुभएका सम्पूर्णले चाहिँ हामीलाई तपाईँलाई शुभकामना दिनुहुने नै छ।
हजुर,
तपाईँ त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ।
thank you दाइ।
र आगामी दिनहरूमा पनि तपाईँको जुन इन्भल्भमेन्ट छ, जुन नेपाली समुदायप्रतिको माया छ, मोह छ, दर्शकहरूलाई एउटा कुरा म रिमाइन्ड गर्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। जुन हाम्रो मिस युके नेपाल टेनिसा राणा 2016 को हुनुहुन्छ, उहाँ born and brought up in UK हो। उहाँ चाहिँ बेलायतमै जन्मिनु भएको, बेलायतमै हुर्किनु भएको, तर उहाँको नेपाल र नेपालप्रतिको माया एउटा अत्यन्तै सुमधुर रहेको हामीले जसरी व्यक्त गर्नुभएको छ, जसरी नेपालीमा हामीसँग कुरा गर्नुभएको छ, त्यसले पक्कै पनि जनाउँछ। उहाँलाई केही मात्रामा कठिनाइ भएको पनि देखिन्छ, तर उहाँ चाहिँ मजाले बुझ्न अनि मजाले त्यसको प्रति उत्तर दिन सक्नुहुन्छ। हामीले पहिला पनि भनेका थियौँ तपाईँका क्वेसनहरू लिनेछौँ। त्यसै क्रममा म यहाँ चाहिँ क्वेसन लिनतिर लाग्दछु, हेर्छु कसले कहाँबाट के क्वेसन गर्नुभएको छ। हामीलाई किकु लामा बोमजम लेख्नुहुन्छ, नाइस भनेर लेख्नु भएको छ। मुनु राणा मगर्जी लेख्नुहुन्छ, बोथ डुइङ रियली गुड भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। रमेश कार्कीजी लेख्नुहुन्छ, साह्रै ब्युटी हुनुहुँदो रहेछ, बोयफ्रेन्ड त बनाउनु भएको होला कि छ कि छैन भनेर प्रश्न गर्नुभएको रहेछ।
कसले दिनुभएको नि?
रमेश कार्कीजी लेख्नुहुन्छ।
Ramesh Karkiji, thank you for the question. म चाहिँ अहिले डेफिनेटली सिङ्गल छु। फर राइट now मेरो लभ भन्ने चाहिँ मेरो करियर अनि मेरो एजुकेसन हो।
Right, thank you टेनिसाजी तपाईँको एन्सरको लागि। त्यसै गरी क्वेसनहरू लोड भइरहेका छन्, म क्वेसनहरू हेर्ने क्रममा छु। यहाँ चाहिँ हामीहरू क्वेसनहरू देख्न सक्छौँ प्रत्यक्ष प्रसारणमा। तपाईँको एन्सर ल्याक्पा लामा शेर्पाजी लेख्नुहुन्छ, तपाईँले हाम्रो सुन्दर देश नेपालमा आउने दिनमा के गर्ने सोच बनाउनु भएको छ भनेर लेख्नु भएको छ।
मेरो चाहिँ नेपाल आएर धेरै कुराहरू गर्ने विचार छ। मेरो आन्टी नर्स हुनुहुन्छ नेपालमा, अनि मैले भने म मेडिसिन फिल्डमा पनि छु।
लागि त्यसै गरी क्वेसनहरू लोड भइरहेका छन्, म क्वेसनहरू हेर्ने क्रममा छु।
अनि मेरो लङ टर्म गोल चाहिँ के छ भने म मेरो प्यारो गाउँ, म त्यहाँ जन्मेँ, म जन्मेको होइन, म त्यहाँ हुर्केको, मेरो बजै पनि सर्भिकल क्यान्सर भएर त्यहाँ बित्नु भएको हो। अनि त्यो भएर मलाई त्यो कुराले एकदमै सानै मन रुन्छ। अनि म चाहिँ मेरो गाउँ गएर हाम्रो त्यहाँ चाहिँ मैले एउटा हेल्थ केयर सेन्टर ओपन गर्ने विचार छ दाइ, मेरो आन्टीसँग मिलेर। अहिले चाहिँ म अब नेक्स्ट इयर नेपाल जाँदैछु दाइ, त्यति बेला चाहिँ म चाहिँ त्यो फर्स्ट एड कुराहरू हुन्छ नि दाइ, त्यस्तो कुराहरू सानसानो जो हाम्रो नेपाल गाउँतिर पनि त्यस्तो पुग्दैन। अनि एजुकेसन भएर टु प्रोभाइड एजुकेसन हाम्रो गाउँमा, जस्ट टु लाइक अभोइड त्यो सानसानो कुराहरू पनि, त्यो प्लास्टर लाउने, how to avoid infection, त्यस्तो सानसानो कुराहरू पनि म त्यस्तो चाहिँ एजुकेट गर्न चाहन्छु। अहिले चाहिँ विचार त्यस्तो छ।
अनि यसै गरी बालकृष्ण सुवेदीजी लेख्नुहुन्छ, बालकृष्णजीको यो जुन क्वेसन थियो थोरै माथि गइसकेको रहेछ, अहिलेलाई कहाँबाट हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ।
म कहाँ बस्छु अहिले?
हजुर।
म अहिले चाहिँ वेस्टमिन्स्टर लन्डनमा बस्छु।
अनि यसै गरी हाम्रो ईशा मुडु बजेडुर लेख्नुहुन्छ, ह्याट्स अफ मिस भनेर तपाईँलाई एउटा कम्प्लिमेन्ट दिनुभएको छ। अनि त्यसै गरी आरएन अधिकारीजी लेख्नुहुन्छ, नेपालको लागि के त्याग गर्न सक्नुहुन्छ तपाईँले, what will be your commitment for Nepal भनेर लेख्नुभएको छ।
Thank you so much.
सायद अघि पनि एन्सर दिनुभयो, तपाईँ नेपालमा गएर हेल्थ सेक्टरमा काम गर्ने एउटा परियोजना बनाइसक्नु भएको छ, त्यो बाहेक अरू योजनाहरू के छन् तपाईँको?
त्योभन्दा अरू चाहिँ मेरो के विचार छ भने त कति धेरै हाम्रो यङ जेनेरेसनहरू हाम्रो नेपालमा कति धेरै ट्यालेन्टेडहरू हुन्छ, ट्यालेन्ट भएको, अनि हामी जहिले नि के विदेश आउँछ नि त दाइ, मलाई त्यो कुरा नै एकदमै साह्रै मन दुख्छ। अनि मेरो विचार चाहिँ लङ टर्म गोल्स हो अहिले दाइ, त्यो पनि त्यो नेपालमा गएर त्यो एजुकेसन सेन्टर खोल्ने। अनि एउटा हाम्रो यहाँ युकेमा हुन्छ जब इम्प्लोइमेन्ट सेन्टर हुन्छ, अनि त्यहाँ चाहिँ के अप्रेन्टिससिप भन्ने कुराहरू हुन्छ, त्यो कुराहरूले चाहिँ त्यहीँ काम सिक्दा सिक्दा गर्दा गर्दा इन्कम पनि आउँछ नि त है।
हो
त्यो चाहिँ मलाई एकदम मनपर्छ कि युकेको चाहिँ, अनि त्यो चाहिँ म नेपालमा लगेर मलाई त्यो इम्प्लिमेन्ट गर्न मन लाग्छ दाइ।
हो,
I think हाम्रो ट्यालेन्टलाई हाम्रो देशमै राख्यो भने बाहिर जानु पर्दैन, देशमै केही अपर्च्युनिटी दियो भने हाम्रो यङ जेनेरेसन बाहिर जानु पर्दैन। सो त्यो चाहिँ मैले लङ टर्म विचार हो दाइ।
पक्कै पनि जुन तपाईँले सोच राख्नुभएको छ, जुन विचार राख्नुभएको छ, एउटा पढाइ सकिसकेपछि, इन्टर्नसिप पढाइ सकिसकेपछि ठुल्ठुलो कम्पनीहरूमा नेपालमै जुन एउटा व्यवस्था गर्न सकिन्छ काम गर्नको लागि, त्यसले गर्दाखेरि नेपालभन्दा बाहिर जानु पर्दैन रोजगारको लागि, त्यो कम्पनीहरूले चाहिँ नेपालमै त्यो अवसर मिलाउन सक्छ। त्यस्तो टाइपको अपर्च्युनिटी अहिलेको जेनेरेसनको लागि जुन क्रिएट गर्न सकिन्छ भविष्यमा पक्कै पनि त्यसले निकै नै ठुलो प्रभाव पार्न सक्छ नेपाली समुदायमा। त्यसै गरी धेरै नै क्वेसनहरू आइसकेका छन्। क्वेसनहरू मैले लिँदा लिँदै क्वेसनहरू तपाईँको छुटाएछु भने कृपया माफी दिनुहोला, सबै क्वेसनहरू सम्भव पनि छैन, म सक्दो क्वेसनहरू लिने प्रयास गरिदिरहेको छु। यसै क्रममा जगत तामाङजी लेख्नुहुन्छ, नेपालमा नेताले पनि यसरी देशलाई माया गरेको भए कस्तो हुन्थ्यो होला है भनेर उहाँले एउटा प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि यसरी नै नेपालप्रतिको मोह, नेपालप्रतिको माया जुन एउटा विदेशमा रहेर पनि देखाउन सकेको खण्डमा चाहिँ नेपाल परिवर्तनशील अवश्य पनि हुन्थ्यो। तपाईँको क्वेसनको लागि धेरै धेरै धन्यवाद जगत तामाङजी। अनि सरोज काफ्लेजी लेख्नुहुन्छ, respect your way to love Nepal, how often you visited Nepal भनेर लेख्नुभएको छ। तपाईँको कतिचोटि भिजिट गर्नुभएको छ नेपाल?
Thank you for this question. म चाहिँ मेरो परिवारसँग म एभ्री इयर जान्छु Nepal. Nepal is like our favourite destination to go to. अनि यो इयर चाहिँ म जान पाइनँ, मेरो मिस् युके नेपालको ट्रेनिङ थियो, अनि त्यो भएर हाम्रो समर चाहिँ त्यहीमा गयो। बट डजन्ट म्याटर, म चाहिँ अब भ्यायो भने म अक्टोबरमा जाने विचार गर्दैछु। सो त्यो क्वेसनको चाहिँ एभ्री इयर हामी जान्छौँ।
ओके, त्यसै गरी अर्को क्वेसन लिँदैछु म। कुमार गौतमजी लेख्नुहुन्छ, अनि नेपाललाई कतिको मिस गर्नुहुन्छ त भन्नुहुन्छ।
त्यो त भन्नै सक्दैन दाइ। म चाहिँ मैले भने नि एभ्री इयर जान्छु, त्यही मिस गरेरै म जान्छु। त्यहाँको फ्यामिली, त्यहाँ यहाँ त फुड त पाउँछ नि दाइ, अथेन्टिक फुड, त्यहीँको एभ्रिथिङ। मैले नेपाल कस्तो लाइक माया लाग्छ हाम्रो, त्यो जाने बित्तिकै त्यो भित्र आउँछ नि प्राइड दाइ, त्यो कति।
हो, पक्कै पनि काठमाडौँबाट जुन एयरपोर्टबाट हामी झरिन्छ नेपालमा झरिसकेपछि त्यो जुन वातावरण, त्यो आवाज, त्यो नेपालीहरू जुन हिँडेको देखिन्छ, त्यसले गर्दाखेरि कता कता म आफ्नै दुनियाँमा, म आफ्नै एउटा नजिक भएको फिल हुन्छ होइन।
हजुर। हजुर। हजुर।
मलाई पनि करिब नेपाल जाने बेलामा त्यस्तै त्यस्तै फिल हुन्छ। तपाईँले मेरो पनि विचार राखिदिनु भयो। यसै गरी हामीसँग क्वेसनहरू आइरहेको छ। तपाईँहरू क्वेसनहरू लेख्ने क्रममा यदि हामीलाई क्वेसन सकिसकेपछि क्वेसनको साइडमा कुन देशबाट, डिसी नेपाल वर्ल्ड वाइड छ, जापानबाट हुनसक्छ, दुबई कतारबाट हुनसक्छ, अमेरिकाबाट हुनसक्छ, क्यानाडाबाट हुनसक्छ अथवा लन्डनबाट पनि हुनसक्छ। तपाईँहरू क्वेसन राखिदिनु भयो भने हामीले कहाँबाट हेरिरहनु भएको छ दर्शकहरूले अनि कस्तो क्वेसनहरू सोध्नु भएको छ भन्ने प्रतिक्रिया दिनेछौँ। यसै क्रममा म क्वेसन लिने क्रममा छु, क्वेसनहरू लोड भइरहेको छ। तपाईँहरू आफ्नो साथीहरूलाई पनि यो प्रोग्राम सेयर गरेर हामीलाई धेरैभन्दा धेरै व्यक्तित्वहरूसँग पुग्नको लागि हेल्प गर्न सक्नुहुनेछ। चन्द्र खतिवडाजी लेख्नुहुन्छ, what's your age Miss UK Nepal? सायद भन्छन् छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको जागिर नसोध्नु भन्छन्, तर मलाई थाहा छैन एन्सर तपाईँको मुखबाट।
नो, it's okay, मैले अफेन्स लिएको छैन। म चाहिँ अहिले 20 वर्ष पुगेँ। म अब सेप्टेम्बरमा चाहिँ म 20 सेप्टेम्बर भइसक्यो, अब म 3 हप्तापछि म 21 हुनेछु।
यसै गरी एनजी लामा लेख्नुहुन्छ, एनजी लामा फ्रम दुबई लेख्नुहुन्छ, हामी नेपालीहरू जति पनि बाहिर देशमा बस्ने एन्ड काम गर्ने नेपालीहरूलाई के भन्नुहुन्छ? बाहिर बसेका नेपालीहरू, नेपाल बाहिर रहेका नेपालीहरूको लागि चाहिँ तपाईँले के म्यासेज दिन चाहनुहुन्छ भन्नुभएको छ एनजी लामाजी दुबईबाट। प्रश्नको लागि धेरै धन्यवाद एनजी लामाजी।
हजुर, thank you so much. म र मेरो परिवार पनि हाम्रो प्यारो देशबाट हामी बाहिर बसिरहेका छौँ अनि मैले बुझ्छु कि त्यो the pain like of being away from हाम्रो प्यारो कन्ट्री अनि त्यही बेटर लाइफस्टाइललाई खोज्नु भएको, खोजेर जानुभएको मलाई थाहा छ। There's like better job opportunities here अनि even if you don't want to leave Nepal, जानै पर्ने के अरे कहिले कहिले त्यस्तो अवस्था आउँछ। त्यही भएर मैले के भन्न चाहन्छु भने हाम्रो प्यारो नेपाललाई चाहिँ कहिले नबिर्सिनु। हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, हाम्रो belief, that's what makes us Nepali. So त्यसलाई चाहिँ कहिले नै नबिर्सिनु। Just keep loving Nepal even if you anywhere in the world. मैले त्यही मेसेज भन्न चाहन्छु।
Thank you टेनिसाजी। यसै गरी पवन सुवेदी एकदम सान्दर्भिक क्वेसन गर्नुभएको छ, तपाईँले पनि अरूले जस्तो भन्ने एउटा अनि गर्ने त नहोला नि, त्यस्तो काम नगर्नुहोला, जस्तो भन्नुभएको त्यस्तो गर्नुहोला, त्यसको लागि चाहिँ तपाईँलाई अग्रिम शुभकामना भनेर भन्नुभएको छ पवन सुवेदीजी। I think तपाईँले त्यो कुरालाई चाहिँ मनन गर्नु हुनेछ।
हजुर,
अनि प्रकाश पाठकजी म बहराइनबाट हेरिरहेको छु भन्नुहुन्छ। त्यसै गरी रसुवाली कान्छाजी लेख्नुहुन्छ, नमस्ते दिदी अनि दादा, मेरो प्रश्न दिदीलाई, हजुर तपाईँको मनमा हाम्रो देश नेपालमा के कस्तो काम गर्दा राम्रो होला जस्तो लाग्छ, छोटकरीमा भनिदिनुहोस् न भनेर लेख्नुहुन्छ रसुवाली कान्छाजी। अब कहाँबाट भन्नुभएको छ त्यो त थाहा भएन। रसुवालीजी, कान्छाजी, क्वेसनको लागि धेरै धेरै धन्यवाद।
हाम्रो नेपाल चाहिँ कति धेरै कुरामा रिच छ त। हाम्रो टुरिज्म कति स्ट्रङ छ, कति धेरै मान्छेहरू हाम्रो नेपालको हाम्रो सुन्दरता, नेचुरल ब्युटी हेर्न आउँछ। हाम्रो लोकल ह्यान्डिक्राफ्ट्स भयो, हाम्रो माइन्स, जेमस्टोन्सहरू भयो अनि हाम्रो एग्रिकल्चर कति रिच छ। सो त्यही कुरा हाम्रो स्ट्रेन्थ हो, त्यही कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। I think त्यही कुरामा हामीले नेपालीहरूलाई नै एजुकेट गरेर त्यो कुरामा हामीले कसरी स्ट्रङ्गर गराउन सक्छ so that we don't have to depend on our neighboring countries. India भयो, चाइना भयो, त्यो मैले सुनिरहेको छु, हामीले हेल्प माग्नुपर्छ। अनि कति कुराहरूमा त कस्तो हेला पनि गर्छ दाइ, कस्तो के अरे हेल्प माग्दा। त्यही भएर हामीलाई जहिले नि अलिकति नेपाल अलिक स्मल भन्छ, त्यही भएर सो हामीले त्यही कुरालाई हामीले स्ट्रङ गरायो भने I think हाम्रो नेपाल चाहिँ अलिकति अगाडि आउनेछ मेरो विचारमा चाहिँ। अनि त्यो कुरामा चाहिँ हामीले धेरै we should look into that bit.
तपाईँको एन्सरको लागि धेरै धेरै धन्यवाद। यसै गरी लुङ्गा कान्छा थिङ लाबु लेख्नुहुन्छ, ताप्लेजुङ, उहाँको घर चाहिँ ताप्लेजुङ रहेको छ, तर सिङ्गापुरबाट हेर्दै र सुन्दैछु भन्नुभएको छ। कार्यक्रमलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै क्वेसन लिने क्रममा धेरैजनाले टेक थापाजी नमस्ते लेख्नुहुन्छ। यसै गरी दिया आले मगरजी लेख्नुहुन्छ, proud of you miss Magar, उहाँले इजरायलबाट हेरिरहनु भएको छ। यसै गरी लुघिम डम्बर मिसेकजीले लेख्नुहुन्छ, प्रवासमा जन्मी प्रवासमा हुर्किएकी एक नेपाली सन्तानले आफ्नो पुर्खौली भूमिप्रति जुन माया देखाइन् जसलाई लेखाजोखा गर्न सकिन्न, बहिनीको हर चाहनाहरू पुरा होस् भन्ने कामनासहित उहाँभित्रका भावनालाई अनलाइन संसारमा प्रसारण गरिदिनु भएकोमा dcnepal.com पनि धन्यवाद दिन चाहनुहुन्छ। तपाईँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। यसै गरी म क्वेसन लिने क्रममा छु। दर्शकहरू, भर्खरै मात्र तपाईँ जोइन गर्नुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु, लन्डनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेश, हामी यतिखेर यो एपिसोडको सुटिङको क्रममा सिनेभ्यू स्टुडियो लन्डनमा छौँ। वुलविच स्थित सिनेभ्यू स्टुडियोबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ डिसी नेपालबाट। तपाईँहरूले भर्खरै मात्रै ट्युन इन गरेर डिसी नेपाल हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ हामीले समाजमा उल्लेखनीय योगदान दिएका व्यक्तित्वहरू, जो राजनीति हुनसक्छ, खेलकुद हुनसक्छ, शिक्षा हुनसक्छ, मनोरञ्जन हुनसक्छ, जुनसुकै विधामा रहेर पनि हामी कुरा गर्न सक्नेछौँ। तपाईँको इन्भल्भमेन्ट जस्ट कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट लेख्नुभयो भने तपाईँका क्वेसनहरू हामीले पढेर चाहिँ हाम्रो गेस्टसँग ती क्वेसनहरू राख्नेछौँ। त्यसैले धेरैभन्दा धेरै दर्शक माझमा पुग्नको लागि तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि तपाईँका प्रतिक्रियाहरू हामी लिनेछौँ। यसै गरी कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ तपाईँको सल्लाह सुझाव पनि धेरै नै इम्पोर्टेन्ट राख्दछ। म यसै क्रममा क्वेसन लिने क्रममा छु। सन्तोष सापकोटाजी लेख्नुहुन्छ, what is your aim from program, राम्रो लाग्यो ब्रो एन्ड सिस भन्नुभएको छ। तपाईँको एम सोध्नुभएको छ, अघि पनि भनिसक्नु भएको छ, तर हाम्रो सन्तोष सापकोटाजीको लागि छोटकरीमा एकचोटि फेरि तपाईँको एम भनिदिनुहोस् न।
मेरो चाहिँ सानैदेखि एम चाहिँ म ठुलो भएर सक्सेसफुल डक्टर हुने विचार छ। अनि त्यो डक्टर भएर नि नेपालमा आएर सर्भ गर्ने चाहिँ that's my aim in life.
धेरै धेरै धन्यवाद। त्यसै गरी दिलीप कुमार राईजी हेरिरहनु भएको छ मकाउबाट, एउटा क्वेसन पनि सोध्नु रहेको छ उहाँको एजुकेसनको बारेमा। एजुकेसनको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेडिसिन पढ्दै हुनुहुन्छ, मेडिसिनको फर्स्ट इयर स्टुडेन्ट हुनुहुन्छ।
हजुर,
मैले त्यसको एन्सर छोटकरीमा दिइहालेँ। दुबईबाट पनि म त नन्दन सिंह धामीजी लेख्नुहुन्छ, म दुबईबाट हेरिरहेको छु भनेर लेख्नुहुन्छ। अनि हाम्रो आरसी राणा मगरजी म बहिरानबाट हेरिरहेको छु भन्नुभयो कि बाहिरबाट भन्नुभयो, त्यो प्रत्यक्ष मैले बुझेन, त्यसको लागि माफी माग्न चाहन्छु। मङ्गोलियन पुन बाई लेख्नुहुन्छ, मगरहरूको शान हाम्रो देशको पहिचान, जय मगरात जय नेपाल, बधाई यहाँलाई लेख्नुभएको छ। सम्भवतः मगर मात्रै नभएर एउटा नेपालीको पहिचान हुनुहुन्छ टेनिसाजी। आगामी दिनहरूमा उहाँले चालेका पाइलाहरूले नेपाली समाजलाई एउटा उच्च शिखरमा लैजान सकोस् भन्ने हाम्रो कामना पनि छ। अनि रियल सार्किनीको डार्लिङ, नाम चाहिँ अलि लामै लेख्नु भएको रहेछ। I'm from Malaysia, I like you because you are beautiful भनेर तपाईँलाई कम्प्लिमेन्ट पनि गर्नुभएको रहेछ।
thank you so much.
अनि कङ्ग्रेचुलेसन भन्नुभएको छ हिवान साई ठकुरीजीले। क्वेसनहरू आउने क्रममा छन्। दर्शकहरू, म फेरि पनि तपाईँलाई कस्तो लाग्छ कार्यक्रम, के गर्दाखेरि कार्यक्रमलाई अझ धेरैभन्दा धेरै दर्शकहरू माझ पुर्याउन सकिन्थ्यो भन्ने प्रतिक्रियाहरू पनि हामीलाई दिनुहोस्। यतिखेर मसँग हुनुहुन्छ 2016 को मिस यूके नेपाल टेनिसा राणा। अब क्वेसन सोध्ने क्रममा फेरि मिस यूके नेपालको त्यो दिनमा जाउँ जुन दिन तपाईँ मिस यूके नेपालको ताज पहिरिनु भएको थियो।
हजुर,
कता कता जुन 4-5 घन्टाको समय हुन्छ, त्यो 4-5 घन्टाभित्रमा एउटा 5-6 जना निर्णायक मण्डलहरू बस्नुहुन्छ। निर्णायकबाट निर्णय गरेर चाहिँ तपाईँलाई एउटा 8-10 जनाको ग्रुपबाट चाहिँ एकजना प्रतिस्पर्धीलाई चाहिँ ताज पहिराइन्छ। कता कता यस्तो लाग्दैन 4-5 घन्टामा मात्रै एउटा मान्छेको पुरै विश्लेषण हुन्छ जस्तो लाग्छ कि तपाईँलाई तपाईँभन्दा अरू पनि क्यान्डिडेटहरू राम्रो थिए जस्तो लाग्छ कि के छ विचार तपाईँको? What's your view? यस्तो यो जुन 4-5 घन्टामा नै 4-5 घन्टाको अन्तरालमा तपाईँलाई देखेर, तपाईँ जस्तो कन्टेस्टेन्टहरूलाई देखेर चाहिँ जुन निर्णायक दलले निर्णय गरेर एउटा डिसिजन लिन्छ, त्यो डिसिजनप्रति तपाईँ के भन्नुहुन्छ?
हजुरले भन्नुभएको नि पोइन्ट एकदमै भ्यालिड हो दाइ, मैले अहिले भनेको बुझेछु। बट त्यो दिनमा मात्रै हामीलाई जज गरेको थिएन, त्योभन्दा नि सुरुमा नि हाम्रो धेरै सबटाइटल्सहरू थियो दाइ। So Miss Personality, Beauty with a Purpose, Miss Talent, त्यस्तो हाम्रो क्याटेगोरिजहरू थियो। अनि त्योमा चाहिँ दाइ मिस ट्यालेन्ट भयो भने आफ्नो त्यो ट्यालेन्ट देखाउने, Miss Beauty with a Purpose सुरुमा नि ब्युटी प्याजेन्ट मात्र, ब्युटी मात्र होइन, आफ्नो समाजलाई के गरेछ भनेर हामीले प्रेजेन्टेसन दिनु परेको थियो दाइ। अनि मिस पर्सनालिटीमा चाहिँ त्यहाँ गएर चाहिँ जजेसको अगाडि, त्यो चाहिँ डिफ्रेन्ट जजेस थियो दाइ, त्यो फाइनालेको भन्दा डिफ्रेन्ट जजेस। अनि त्यो जजेसहरूले चाहिँ हामीलाई हेरेर त्यो आस्क अस क्वेसन्स, अनि हामीले चाहिँ आन्सर गर्ने, हाम्रो पर्सनालिटी देखाउने जजेसहरूलाई। सो त्यो पनि भइसकेको थियो दाइ। अनि सो फिनालेमा चाहिँ त्यो 6 घन्टामा मात्र जजेसले हामीलाई हेरेर औ त्यो विनर, त्यो थर्ड, त्यो त्यस्तो त्यस्तो चाहिँ भएको होइन दाइ। सो मैले आफूलाई उचाल्न कोसिस त गरेको होइन दाइ, त्यही पनि म चाहिँ मिस ट्यालेन्ट र Miss Beauty with the Purpose जितेको हो। सो I think जजेसहरूले चाहिँ के हेर्नुभएको भने एउटा अलराउन्डर पर्सन खोज्नु भएको कि। सो त्यो दिनमा मात्र उसले राम्रो गर्यो, ऊ विनर होइन दाइ, त्यो दिनमा त।
त्यो दिनभन्दा पनि पहिलाका दिनहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर तपाईँले भन्न खोज्नु भएको।
हजुर दाइ, because Priyanka Karki हाम्रो दिदी हाम्रो मेन्टर हुनुहुन्थ्यो।
ओहो,
त्यो दिनमा चाहिँ दिदीले ट्रेनिङमा पनि पोइन्ट्स दिनुभएको थियो। सो एभ्री डे दिदीले कतिको सुनेछ, मैले भनेको कि एभ्री डे कतिको डेभलप हुँदैछ, त्यो सबै हेर्नुभएको थियो।
हजुर, हो। जुन एउटा ट्रेनिङ हुन्छ, ट्रेनिङको फेज पार गर्नुहुन्छ, हाम्रो प्रियङ्का कार्की नै एज अ ट्रेनर हुनुहुन्थ्यो, उहाँ चाहिँ मेन्टर हुनुहुन्थ्यो।
हजुर।
यतिका एक्सपोजरहरू हुन्छ, यतिका तपाईँहरूलाई एउटा प्रेसर पनि हुन्छ, अनि यो सन्दर्भमा तपाईँले धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ होइन?
हजुर,
यसै क्रममा एउटा क्वेसन लेख्नुभएको छ, नेक्स्ट इयर मिस युके नेपालको कन्टेस्टेन्टलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ भनेर दिपेश सिलवालजीले लेख्नुहुन्छ। दिपेशजी, तपाईँको प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। प्रश्न टेनिसाजीलाई।
thank you for the question. त्यो एकदम राम्रो क्वेसन हो, because मैले मेरो जर्नीमा यति धेरै कुरा सिकेँ कि को को ब्याड पनि गुड पनि, एक्सपिरियन्सेसहरूले मलाई यति कुरा सिकाएको छ। मैले के भन्न चाहन्छु भने, if you're contestant, तिमी एउटा गोल लगाएको त्यो जित्न, त्यो which is to win Miss UK Nepal. Otherwise तिम्रो भित्र सेल्फ बिलिभ थिएन भने तिमी त्यो स्टेजमा आउँथेनौ। सो त्यसलाई चाहिँ keep hold of that, stay true to yourself. त्यो चाहिँ कहिले नै like never let go of who you are, अनि just stick to your goal. अनि कति धेरै त्यो यो प्याजेन्ट वर्ल्डमा आएपछि त there's so many like criticism यतापट्टि जे नि भन्छ, बट त्यो चाहिँ don't listen to any of that. Just stay true to yourself and just aim hard for your goal. That's मेरो main advice.
Thank you. पक्कै पनि आफ्नो मनमा जे लागेको छ खुला रूपमा तपाईँ मैदानमा उत्रिनुहोस्, कन्फिडेन्ट हुनुहोस्। तपाईँ सुरुवातका दिनहरूमा तपाईँलाई प्रतिप्रश्नहरू, क्वेसनहरू, क्रिटिसिजमहरू नेगेटिभ पनि आउन सक्छन्, तर त्यसलाई ह्यान्डल गरेर जो अगाडि बढ्छ त्यसैले नै सफलताको शिखर चुम्छ भन्ने निकै नै राम्रो एडभाइस दिनुभएको छ टेनिसाजीले। क्वेसनहरू लिने क्रममा छु, म क्वेसनहरू हेरिरहेको छु। विष्णु रिजालजी लेख्नुहुन्छ, राम्रो कुरा बहिनीको, I'm from Doha लेख्नुहुन्छ। त्यसै गरी फुवा घिसिङजी लेख्नुहुन्छ, म कतारबाट हेर्दैछु है दिदी एन्ड दाई। प्रोग्राम हेरिदिनु भएकोमा धेरै धन्यवाद फुवा घिसिङजी। त्यसै गरी क्वेसनहरू लोडिङ भइरहेको छ, म धेरै क्वेसनहरू देखिरहन सक्छु। यसै गरी युएसबाट सञ्जित पौडेलजी लेख्नुहुन्छ, excellent job bro, best wishes to टेनिसाजी in her future endeavour भनेर लेख्नुभएको छ, तपाईँलाई कम्प्लिमेन्ट दिनुभएको छ।
Thank you so much.
Thank you साजिदजी। त्यसै गरी अमर आइरी लेख्नुहुन्छ, मिस युके नेपाल हजुरको रुचि भनौँ या यसमा कुनै स्वार्थ, या तपाईँले हाम्रो सुन्दर देश नेपालमा आउने दिनमा के गर्नु हुने सोच बनाउनु भएको छ? यसको पार्ट एन्सर त टेनिसाजीले दिइसक्नु भएको छ, तर सुरुको क्वेसनलाई चाहिँ म उहाँसँग सोध्न चाहन्छु। अमर ऐरीजी लेख्नुभएको, मिस यूके नेपाल हजुरको रुचि भनौँ या यसमा कुनै स्वार्थ भन्नुभएको छ। Is this your passion or is there any तपाईँ यसमा स्वार्थ लुकेको छ भन्नुहुन्छ, के छ तपाईँको विचार?
त्यो क्वेसनलाई चाहिँ म कसरी राख्छु भने it's both. It's a passion because सानैदेखि मेरो एम थियो कि म oh my god, like fashion world कति ग्ल्यामरस हुन्छ, मिस युनिभर्स, मिस वर्ल्ड हेर्दै आएको, एन्ड त्यही भएर सानो त इच्छा थियो, बट मैले भने नि सुरुमा मैले चाहिँ कहिले नै पर्स्यु गर्न सकेन because मेरो भित्र त्यो आत्मबलै थिएन and like education is more important to me and it still is. अनि त्यो अर्को पार्ट चाहिँ is also my selfishness because त्यो पनि नेगेटिभ होइन, पोजिटिभ, because म यो प्लेटफर्म लिएर मलाई जित्नु थियो भनेर म आएको थिएँ। यो प्लेटफर्म लिएर I can show myself त्यो दुनियाँलाई, अनि यो प्लेटफर्म लिएर मैले के के कुराहरू गर्न सक्छु भनेर, अनि त्यो प्लेटफर्म लिएर म नेपाल आएर मिस यूके नेपाल 2016 टेनिसा राणा भनेर नेपाल आएर राम्रो राम्रो कुरा गर्ने, मेरो एक्सपिरियन्सले जेमा टिच गर्छ त्यो स्प्रेड गर्ने, अनि मेरो नेपाल आएर मैले सर्भ गर्ने मेरो विचार छ। त्यही भएर म दुइटै भन्न चाहन्छु दाइ, त्यो पनि नेगेटिभ चाहिँ होइन, पोजिटिभ स्वार्थ।
Thank you so much टेनिसाजी, तपाईँले त्यो क्वेसनको एन्सर दिनुभएकोमा। दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष डिसी नेपालबाट लन्डनको सिनेभ्यू स्टुडियोजबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। मिडिया पार्टनरमा सहयोग गर्नुभएको छ venepali.com, londonnepali.com, londonnewsnepal.com, त्यसै गरी नेपाल टिभी पार्टनरमा हुनुहुन्छ नेपाली टिभी, त्यसै गरी नेपाली वेब पनि हुनुहुन्छ युरोपबाट, हामीलाई मिडिया पार्टनर भएर सहयोग गरिदिनु भएको छ। कार्यक्रमलाई तपाईँले हेरिदिनु भएकोमा, कार्यक्रमलाई तपाईँले समय दिनुभएकोमा म निकै नै आभारी व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, किनभने तपाईँको मूल्य समय दिएर तपाईँले जुन क्वेसन गर्नुभएको छ, कार्यक्रमप्रतिको माया सम्झिन्छु म चाहिँ। क्वेसन लिने क्रममा यो क्वेसन, यो ल्याङ्ग्वेज मैले अलि जुन नाम छ, नामलाई चाहिँ यो जापानिज ल्याङ्ग्वेजमा छ कि यो चाइनिजमा छ त्यो अलि मलाई थाहा भएन। अनफर्चुनेटली मलाई नेपाली, इङ्ग्लिस, हिन्दी बाहेकको ल्याङ्ग्वेजहरू नआउने हुनाले नाम चाहिँ थाहा भएन। तर क्वेसन चाहिँ के लेख्नु भएको छ भने जापानबाट हो भन्नुभएको छ, नेम पनि लेखिदिनु भएको रहेछ। नेम चाहिँ यो चाइनिज, यो जापानिजमा लेख्नु भयो होला उहाँले चाहिँ, पछि चाहिँ युरी राणा लेख्नुहुन्छ। Would like to give me any beauty tips to maintain beautiful like as you भनेर लेख्नुभएको छ। युरी राणाजीले चाहिँ जापानबाट प्रश्न गरेर चाहिँ तपाईँ जस्तै राम्रो बन्नको लागि चाहिँ एउटा ब्युटिफुल टिप्स के होला भनेर भन्नुभएको छ।
Thank you so much, कति राम्रो कम्प्लिमेन्ट दिनुभएकोमा। मेरो नम्बर 1 ब्युटी टिप चाहिँ स्टे हाइड्रेटेड। म चाहिँ दिनमा 2-3 लिटर्स पानी every day I try and drink 2-3 liters a day. अनि सेकेन्ड चाहिँ मैले every day I take my makeup off. I think त्यो चाहिँ अलिक अभियस छ होला, त्यो पनि कहिले नै मेकअपसम्म नसुत्नु होला। अनि थर्डवाला चाहिँ म जहिले पनि टोन अनि क्लेन्स गर्छु मेरो फेसलाई, त्यो चाहिँ कहिले बिर्सिन्न। I think those are my top 3 tips. I hope that helps.
Leela Shivakoti Sangraula लेख्नुहुन्छ, म इजरायलबाट हेर्दैछु, साह्रै मन पर्यो, धन्यवाद भाइ एन्ड बहिनीलाई कार्यक्रम हेरिदिनु भएकोमा र तपाईँको प्रतिक्रिया दिनुभएकोमा धेरै धेरै धन्यवाद। बिप सानजी लेख्नुहुन्छ, how you feeling about a Nepalese to get this award भनेर लेख्नुहुन्छ। तपाईँलाई यो ताज पहिरिसकेपछिको जुन भावना कस्तो रह्यो भनेर क्वेसन गर्नुभएको छ। यसै क्वेसनलाई म फेरि अर्को क्वेसन पनि जोडौँ। एकजना यो क्वेसनलाई सायद हामीले जोड्न सक्छौँ। राज नेउपानेजी लेख्नुहुन्छ, how different is the normal life and celebrity life? जुन मिस युकेको ताज पहनुभन्दा अगाडिको लाइफ र अहिले जुन तपाईँलाई जुन एउटा एक्सपोजर भएको छ, जुन कलहरू आउँछ, धन्यवादको कलहरू आउँछ होला होइन, अनि त्यसपछि तपाईँलाई इन्टरभ्यूको कलहरू आउँछ होला, अनि विभिन्न ठाउँहरूमा विभिन्न संस्थाहरूले चाहिँ कार्यक्रममा उपस्थितिको लागि पनि कुरा गर्नुहुन्छ होला, कस्तो डिफ्रेन्स फिल भइरहेछ?
Thank you so much for the questions. म मिस् यूके नेपाल 2016 ताज भएर चाहिँ एकदमै खुसी छु। त्यो मभन्दा चाहिँ मेरो फ्यामिली एकदम खुसी हुनुहुन्छ अनि त्यो that's the most important thing. मैले मेरो फ्यामिलीलाई प्राउड गराएँ, that's my number one priority लाइफमा। अनि my two lives, I wouldn't say धेरै डिफ्रेन्ट त भएको छैन, because म चाहिँ त्यही टेनिसा राणा हो, म सिम्पल गर्ल। अब म यो सेलिब्रिटी लाइफ भने पनि I'm not gonna let it get to my head. म चाहिँ जहिले नै humble, I'm gonna try and stay humble as much as I can because that's the most important thing. Just because I'm wearing a title, just because I'm wearing a crown doesn't change me as a person. अनि the only main thing right now is मेरो माथि चाहिँ एकदम धेरै रेस्पोन्सिबिलिटी छ। हजुरले भन्नुभयो मलाई कति धेरै कल आउँछ and I'm so grateful and thankful मलाई बोलाउनुहुन्छ गेस्टमा। त्यही पनि कति धेरै मान्छेहरूले I'm expecting so much from you भन्नुहुन्छ। मैले ब्युटी the purpose पनि जितेको थिएँ दाइ, त्यसले गर्दा मान्छेहरू they have so much expectations on me and that's the main difference I think. कति धेरै रेस्पोन्सिबिलिटी छ अहिले मेरो सोल्डर्समा।
Thank you टेनिसाजी तपाईँको एन्सरको लागि। कार्यक्रममा हेरेर निरन्तर साथ दिइरहनुहुने दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्वेसनहरू सोधिराख्नु भएको छ, तपाईँको क्वेसनहरू म हेरिरहेको छु, तर सिलेक्टेड क्वेसन मात्रै लिन बाध्य छु किनभने समयको पाबन्दी छ हामीसँग। समय करिब करिब अन्त्य अन्त्यतिर आउन लागिसकेका छौँ हामी। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? आगामी दिनहरूमा कार्यक्रमलाई अझ स्तरीय बनाउनको लागि के कस्ता सल्लाह सुझावहरू तपाईँहरू दिन चाहनुहुन्छ, कमेन्ट सेक्सनमा गएर डाइरेक्टली हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी यहाँ म क्वेसन लिने क्रममै छु। म तपाईँलाई क्वेसन यो प्रोग्रामको बारेमा भन्छु। भर्खरै मात्रै ट्युन इन गर्नुभएको छ भने यो फेसबुक लाइभ विथ गणेश लन्डनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यो कार्यक्रम एउटा यस्तो कार्यक्रम जहाँ हामीले समाजमा इन्फ्लुएन्सियल पर्सनहरू जो समाजमा एउटा पहिचान बनाउन सकिरहनु भएको छ अथवा समाजमा एक्सपोजर दिन जरुरी छ त्यस्ता व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्नेछौँ। राजनीति, खेलकुद कुनै पनि विषयमा रहेर हामी कुरा गर्न सक्छौँ। त्यसै गरी म यहाँ क्वेसन लिने क्रममा छु। विवश थापाजी भन्नुहुन्छ, धेरै राम्रो दाई, अझै तपाईँलाई सायद धेरै राम्रो द भन्नुभएको छ, अझै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। नेम विवश थापा काठमाडौँबाट भन्नुभएको छ। विवशजी, तपाईँलाई क्वेसन सोध्नुभएकोमा धेरै धेरै धन्यवाद। एकचोटि फेरि म अर्को क्वेसन लिने क्रममा छु। क्वेसनहरू गोकुल कोइरालाजी लेख्नुहुन्छ, नेपाली बोल्न कतिको गाह्रो भएको नि? यसको हल्का एन्सर म दिन चाहन्छु, किनभने मिस यूके नेपाल टेनिसा राणा लन्डनमै जन्मिनु भएको र लन्डनमै हुर्किनु भएको हो। वार्षिक रूपमा उहाँ नेपाल गए तापनि उहाँको यो जुन प्रत्यक्ष जुन प्रष्ट बोल्न सक्नुहुन्छ त्यसलाई नै हामीले एउटा गौरव गर्नुपर्दछ। Is so good. उहाँ चाहिँ एकदम फ्लुएन्टली नै बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, नेपालमा गएर पनि घुलमिल हुन सक्नुहुन्छ। अब तपाईँ सन्दर्भमा हेर्ने हो भने कतिपय नेपालीहरू कतिपय हुनुहुन्छ, उहाँलाई प्रष्ट बोल्न अलिक गाह्रो नै पर्छ, तर उहाँ चाहिँ बोल्नुभएको छ, त्यसैमा हामीले उहाँलाई धन्यवाद दिनुपर्दछ। प्रदीप चाम्लागाई लेख्नुहुन्छ, म मलेसियाबाट नाइस लाइभ भिडियो लेख्नुहुन्छ। अनि तिमी बिनाको अधुरो जीवन, सायद यो नाम त होइन होला, तिमी बिनाको अधुरो जीवन फेसबुक आइडी खोल्नुभएको छ र यसबाट प्रश्न उहाँको कम्प्लिमेन्ट छ, very nice, we are all Nepalese proud of you भनेर लेख्नुभएको छ। तपाईँको कम्प्लिमेन्टको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, कार्यक्रमको अन्त्यतिर अन्त्य नै अन्त्य भन्छु म, किनभने समयको पाबन्दी छ, धेरै समयसम्म पनि हामी कार्यक्रमलाई लाइभ गर्न सक्दैनौँ। हामी समयको एउटा पाबन्दीभित्र रहनु नै पर्छ। तपाईँका प्रश्नहरू सबै लिए भने करिब धेरै लामोसँग यो प्रोग्राम जान सक्छ, तर आगामी एपिसोडमा यस्तै यस्तै समाजमा उल्लेखनीय नाम रहेका व्यक्तित्वहरू जो चर्चा गर्न योग्य छन्, लायक छन्, त्यस्ता व्यक्तित्वहरूसँग हामी कुरा अवश्य पनि गर्नेछौँ। र क्वेसन सोध्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्वेसन लिन नपाएकोमा म हृदयदेखि नै क्षमा माग्दछु। आगामी एपिसोडमा पक्कै पनि तपाईँको क्वेसनहरू लिनेछु। कार्यक्रममा जाँदा जाँदै टेनिसाजी, मैले सोध्न भुलेका कुराहरू, मैले सोध्न नपाएका कुराहरू, दर्शकहरूबाट पनि नलिएका क्वेसनहरू त्यस्ता केही छन् भने तपाईँको मनमा मैले यो कार्यक्रममा यतिका करिब करिब तपाईँ यतिखेर 583 जना नेपालीहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
फर्स्ट अफ अल मलाई यहाँ आएर लाइभ हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि क्वेसन्सहरू सेन्ड गरिदिनु भएको त्यो पनि धेरै thank you. अनि दाइले भनिसक्नुभयो, हामी सबै क्वेसन्सहरू र रिड गरेर, रिड त गरेको छ, त्यो आन्सर गर्न सक्दैन टाइमले गर्दा, सो त्यसको लागि धेरै माफी माग्न चाहन्छु। बट मलाई यति धेरै लभ एन्ड सपोर्ट दिनुभएको, कति राम्रो compliments, thank you so much. अनि मैले दाइले भनिसक्नुभयो, मेरो नेपाली अलिक कमजोर छ, त्यही पनि मेरो मन त नेपाली नै हो। अनि होपफुली मैले चाहिँ यो मिस् यूके नेपाल 2016 भएर म नेपाल आएर धेरै धेरै राम्रो कुरा अनि सर्भ गर्न सक्छु नेपाललाई। Thank you for watching again. Thank you. नमस्ते।
टेनिसाजीलाई धेरै धेरै धन्यवाद। उहाँको जुन डक्टर बन्ने सपना छ, ग्ल्यामरस वर्ल्डमा रहे तापनि उहाँ चाहिँ, म फेरि तपाईँलाई अवगत गराउन चाहन्छु, उहाँ चाहिँ डक्टर बन्ने सपना लिनुभएको छ। उहाँको सपना साकार होस्, भोलिका दिनहरूमा चाहिँ डक्टर टेनिसा राणा भनेर हामीले आगामी दिनहरूमा देख्न पाऊँ, नेपाली समुदायमा सुन्न पाऊँ। र उहाँले जुन एउटा सोच राख्नुभएको छ, नेपालप्रतिको माया जुन मोह राख्नुभएको छ, आगामी दिनहरूमा सफल रहोस् भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। कार्यक्रम प्रस्तोता म गणेश खड्का। तपाईँको प्रतिक्रियाहरू, तपाईँको सल्लाह सुझावहरू कमेन्ट सेक्सनमा म अवश्य पनि पढ्नेछु। तबसम्मको लागि कार्यक्रमबाट बिदा माग्दछु। नमस्ते, जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ नेपाली टिभी लन्डन प्रसारण।